NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nest Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशमा ऊर्जा क्रान्तिको बारेमा, ऊर्जा विकास र समृद्धिको यात्रामा नेपाल कति सफल होला, नेपाल विद्युत प्राधिकरणले साँच्चीकै अहिलेको अवस्थामा लोड सेडिङ अन्त्य गर्न सक्छ त, यसबारेमा कसरी जानु पर्ला त, समस्याको समाधान आज हामी खोज्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुन्छ, एकजना विज्ञ, एकजना नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेता। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मुकेश काफ्लेजी, तपाईँ नेपाल विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशक, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिलीप ढकालजी, तपाईँ माओवादी केन्द्रको नेता, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
लोड सेडिङको बारेमा अब चर्चा गरौँ। हाम्रो देशमा लोड सेडिङ अन्त्य भयो भनेर घोषणा गरियो। अब कुनै पनि नेपालीले लोड सेडिङ बेहोर्न पर्दैन, तर किन फेरि लोड सेडिङ भइरहेछ, कारण के हो? खोतेल्याछौँ हामीले।
अब यो लोड सेडिङ हुने र अन्त्य हुने कुरा चाहिँ अब धेरै लामो इतिहासमा चाहिँ नजाउँ। विद्युत प्राधिकरणको स्थापना कालदेखि को 37-38 वर्षको इतिहास हेर्नुहुन्छ भने चाहिँ 3-4 चोटि भएको छ। यो फर्स्ट पनि होइन, यो लास्ट पनि देखिएन।
तर अहिले अलिक धेरै भइरहेछ नि त, 12-13 घन्टा भइरहेछ उद्योगहरूमा।
यो कुनै राजनीतिक निर्णय होइन, कसैले चाहेर घोषणा गर्ने बित्तिकै लोड सेडिङ हट्ने हुने, यो एउटा विज्ञान हो। लोड सेडिङ नहुने,
लोड सेडिङ त छ नि होइन, त्यो मान्नुहुन्छ तपाईँ?
त्यो त अब it is accepted नि, अब यो कुरा त तथ्यले भन्छ भन्छु तपाईँलाई?
होइन। किन भयो त अहिले, के कारण आधार दिनुहोस् न त।
लोड सेडिङ हुनको लागि के हो भने माग र आपूर्तिका बिचमा सन्तुलन मिल्नु पर्यो। यो माग र आपूर्तिका बिचमा सन्तुलन मिल्न पूर्वाधारले काम गर्नु पर्यो। यो तीनवटा चिजमध्ये एउटामा असन्तुलन हुने बित्तिकै लोड सेडिङ भइहाल्छ। अहिलेको लोड सेडिङ किन भयो? हामीसँग चाहिँ माग भन्दा आपूर्तिमा कमी भयो।
आपूर्ति किन कमी भयो त?
आपूर्तिमा कमी हुने कारण पनि भ्यालिड देखिएको छ। अब अहिले इन्डियाबाट हामीले जुन अहिले सुखायामको चाहिँ माग चाहिँ इन्डियाबाट आपूर्ति गरेर करिब करिब 900-1000 मेगावाटसम्म इन्डियाबाट आपूर्ति गरेर चाहिँ पुरा गरिराखेका थियौँ। हाम्रो अहिले हाम्रो सिस्टम विद्युत प्राधिकरणको राष्ट्रिय प्रणालीको माग चाहिँ 1900-2000 मेगावाटको हाराहारीमा छ होइन। हाम्रो उत्पादन चाहिँ जडी क्षमता 3400 मेगावाट भए पनि हाम्रो आरओआर प्रकृतिको आयोजनाको डोमिनेसन भएकोले उत्पादन जम्मा 1100 मेगावाट।
अहिलेसम्म नेपालमा 1100 मेगावाटमा त बिजुली उत्पादन हुन्छ।
सुक्खा सिजनमा त त्यही हो नि।
कस्तो दुर्भाग्य छ त मुकेशजी।
अब यो अनफर्चुनेट हो। हामीले विकास त गर्न खोज्यौँ, अब यसमा म कसैलाई दोष दिन त चाहन्न, तर अब हामीले जुन खालको एउटा प्रोपर प्लानिङ गर्नुपर्ने, 3400 मेगावाट सुन्दाखेरि त कति धेरै जस्तो लाग्छ, त्यसले उत्पादन दिने भनेको त बर्खाको समयमा मात्रै हो। बाँकी यो सुक्खा याममा त के हो भने हामीले चाहिँ स्टोरेज टाइपका प्रोजेक्टहरू बनाउन सकेनौँ। हामीसँग त्यही एउटा ब्याकअप प्रोजेक्टको रूपमा प्लान्टको रूपमा कुलेखानी आयोजना छ, जसले 106 मेगावाट उत्पादन दिन्छ प्रथम दोस्रो तेस्रो गरेर, जो अहिले 24 घन्टा चलाउनु पर्ने अवस्था छ। भनेपछि असन्तुलन भएपछि त अटोमेटिक लोड सेडिङ हुन्छ नि। अब लोड सेडिङ तपाईँले कहाँ गर्ने हो? हामीले भनेको चाहिँ प्रणालीको लोड सेडिङ। अब लोड सेडिङको परिभाषामा पनि विवाद छ। अब हाम्रो चाहिँ अहिले के चाहिँ भाष्य निर्माण गरियो भने घरायसीमा, जसलाई हामी गृहस्थ ग्राहक भन्छौँ, गृहस्थ ग्राहकले चाहिँ जम्मा टोटल मागको 43% मात्रै बिजुली खपत गर्छ। बाँकी 57% बिजुली खपत गर्ने सेक्टर त छुट्टै छ, जसमा 38% बिजुली उद्योगले खपत गर्छ। उद्योग, व्यापारिक, गैर व्यापारिक, चाहिँ सडक बत्ती, सिँचाइ, विभिन्न ग्राहकका क्याटेगोरी छन्। भने 43% चाहिँ ग्राहकले प्रतिशत बिजुली खपतलाई म्यानेज गर्ने बित्तिकै लोड सेडिङ अन्त्य भन्नेको भाष्य जो निर्माण गर्ने खोजिन्छ, यो चाहिँ लोड सेडिङको परिभाषामाथि नै अन्याय हो। यो एउटा चाहिँ यो भाष्यलाई चाहिँ हामीले कसैलाई लोड सेडिङ भयो भन्ने कुरा कसैलाई दोषारोपण गर्नुभन्दा लोड सेडिङ चाहिँ हामीले प्रणालीमा खोज्ने हो।
जस्तो लोड सेडिङकै हामी कुरा गरिराखेका छौँ डिपिजी, अब तपाईँ त सुरुदेखि नै ऊर्जा मन्त्रालयसँग सम्बन्धित भएर पनि काम गर्नुभयो, वर्तमान पुनसँग तपाईँको निकटता सल्लाहकार भएर पनि बस्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि माओवादीले ब्याज खायो, 2073 सालमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, जनार्दन शर्मा ऊर्जा मन्त्री बन्नुभयो, कुलमान घिसिङलाई तपाईँहरूले लिएर जानुभयो र लोड सेडिङ अन्त्यको घोषणा गरिदिनु भयो। अहिले आएर जस्ताको त्यस्तै भयो।
यसमा यस्तो छ ऋषिजी, अब प्रश्नको लागि धन्यवाद। अब नेपालमा लोड सेडिङ अन्त्य भएको भन्ने कुरामा मुकेशजीले पनि केही कुरा राख्नुभयो। जस्तो अहिले हामी जडित क्षमता 3400 मेगावाटमा पुगेका छौँ। मुकेशजीले भने जस्तै हामी कहाँ आरओआर अथवा रन अफ the river, नदीको बहाव अनुसार विद्युत उत्पादन गर्ने उत्पादकहरूको डोमिनेसन छ। हामीसँग रिजर्भवायर छैन, धेरै ठुलो छैन। अब एउटा कुलेखानी हो र अरू चाहिँ एउटा पिकिङ प्रोजेक्टको रूपमा चाहिँ अपर तामाकोशी छ एउटा पिकिङ प्रोजेक्टको रूपमा, अरू त अधिकांश हाम्रो आरओआरमा हो। त्यो भइसके पछाडि हाम्रो के भने लोड व्यवस्थापनको दुईवटा आयाम छन् हामी कहाँ। एउटा आयाम भनेको चाहिँ हामीले लोड सेडिङ त्यतिखेर अन्त्य गर्दाखेरि पनि अहिले पनि अब औद्योगिक क्षेत्रमा यो पछिल्लोचोटि चाहिँ लोड सेडिङ हुनुमा यो सरकारले जसरी विद्युत प्राधिकरणको नेतृत्वमाथि निरन्तर आक्रमण गर्ने, हेरेस्ट गर्ने, हप्तामा 4वटा 3टा 2टा स्पष्टीकरण सोध्ने अनि इन्डियासँग विद्युत खरिद सम्झौताको कामलाई प्रायोरिटीका साथ अगाडि नलाने काम गरेको कारणले अहिले औद्योगिक क्षेत्रले लोड सेडिङको अनुभूति गर्नुपर्ने जस्तो अथवा उनीहरूले बेलुकाको समयमा विद्युत नपाइरहेको, पिक आवरको टाइममा विद्युत नपाइरहेको अवस्था छ। त्यो गर्नको निम्ति हामीसँग दुईवटा उपाय छ। एउटा उपाय के हो भने अहिले तत्कालको सडन अल अफ सडन चाहिँ माग र आपूर्तिको सन्तुलन पूर्ति गर्नको निम्ति इन्डियासँग जस्तो हामीले बर्खामा त्यो बिजुली हामीसँग बढी हुन्छ हामी बेच्छौँ, हिउँदमा हामीलाई कम हुन्छ उनीहरूसँग हामी लिन्छौँ। भनेपछि बेच्ने र किन्ने जुन खरिदको प्रक्रियालाई सहजीकरण गर्न वर्तमान सरकारले सहजीकरण गर्ने कुरामा महत्त्वपूर्ण ढङ्गले भूमिका खेलेको भए
लोड सेडिङ जसरी भइरहेछ यो सरकारको कारणले हो, दोषी सरकार हो, प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री दीपक खड्का कसको हो त, अथवा कुलमान घिसिङ यसमा दोषीको?
हो त। यसमा त होइन, यस्तो होइन, यो डेफिनेटली उहाँ होइन, डेफिनेटली उहाँहरूकै देखिन्छ। सरकारको मुख्य नेतृत्व जसले गरे हो त्यसले सबभन्दा बढी जस अपजस लिनु पर्यो। जस अपजस दुइटै सरकारको मुख्य नेतृत्व गर्ने, अहिले तपाईँले जसरी भन्नुभयो नि प्रचण्ड र जनार्दनको कुरा गरिराख्दाखेरि जस्तै अहिले पनि चाहिँ के छ भने अहिले ऊर्जा मन्त्री र प्रधानमन्त्रीले नै यो कुराको इमिडिएट सोल्युसनको निम्ति त हामीसँग त विकल्प खुल्ला हुँदाहुँदै पनि त्यो खालको परिस्थिति भयो होइन।
तर कुलमान घिसिङजीले भन्नुभयो नि त लोड सेडिङ हुँदैन, म हुन दिन्न, तर भइरहेको थियो नि त।
होइन होइन घरायसी होइन होइन घरायसी प्रयोजनको निम्ति उहाँले लोड सेडिङ हुन दिनुभएको छैन होइन। घरायसी प्रयोजनको निम्ति उसको निम्ति 24 घन्टा बिजुली एभाइलेबल छ। एकाध सिस्टममा आएका केही समस्या निर्माण र मर्मतका कारणले कहिलेकाहीँ बिजुली जाने एउटा पाटो हो। तर औद्योगिक क्षेत्रमा चाहिँ हाम्रो पिक आवरमा हाम्रो बिजुली नपुगेको कुरा त सत्य हो हाम्रो, किनभने हाम्रो प्राकृतिक रूपमै बहाव नै नदीहरूको हिउँदमा नदी सुक्ने, बर्खामा पानी बढी हुने र धेरै बिजुली हुने हाम्रो चाहिँ प्राकृतिक प्रणाली छ।
बेलुका 6 बजीदेखि भोलिपल्ट बिहान 6 बजीसम्म लोड सेडिङ हुन्छ उद्योगमा।
होइन होइन यस्तो हाम्रो उद्योगहरू पनि यस्तो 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 यसलाई पनि धेरै हामी होइन होइन यसलाई पनि हामी
अनि उद्योग कसरी चल्छ त, सुचारू कसरी हुन्छ? उद्योगपति व्यापारले भनिसके हामी त घाटामा जान्छौँ, अब उद्योग बन्द गर्दै हुन्छ होइन?
होइन यस्तो एज अ इकोनोमिस्ट होइन ठिक छ।
प्रश्न उठेको छ नि ढकालजी,
यसमा पनि के छ भने एज अ इकोनोमिस्टको स्टुडेन्टको हुनुको नाताले पनि मैले यो सेक्टरमा औद्योगिक क्षेत्रमा हो अर्थशास्त्रको विद्यार्थी हुनुको नाताले पनि हाम्रो लोड सेडिङ हुँदा र नहुँदा औद्योगिक क्षेत्रले उत्पादन बढाएको त जम्मा 10% मात्रै हो।
किन तपाईँ त अर्थ मन्त्रालयमा बसेर नै काम गर्नुभयो।
हेर्नुहोस् है, 10% मात्र चाहिँ हाम्रो इन्क्रिज भएको छ चाहिँ औद्योगिक क्षेत्रको उत्पादनको रेसियोमा त्यो। तर के हो भने औद्योगिक क्षेत्रमा चाहेको समयसम्म बिजुली दिनुपर्छ, यो कुरामा म सहमत छु। तर हाम्रो सबै उद्योगहरू बेलुकै चल्छन् भन्ने पनि छैन, दिउँसै चल्ने उद्योगहरू पनि छन्, धेरै जस्तो हाम्रो उद्योगहरूको त्यो छ। तर अब जो बेलुका पनि चलाउनु पर्ने उद्योगहरू छन् त्यो उद्योगहरूलाई मर्का परेको छ, त्यो मर्का परेको छ, त्यो मर्का व्यवस्थापन चाहिँ सरकारले गर्नु पऱ्यो नि त। इन्डियासँग चाहिँ यो प्राइम टाइममा हामीलाई अधिक बिजुली उपयोग हुने समयमा जसरी हामीले बर्खामा उहाँहरूको ऊर्जा सङ्कट समाधान गर्न बिजुली बेचिरहेछौँ त्यसै गरी उहाँहरूले बेच्नुहुन्छ। त्यसको निम्ति त सरकारले कूटनीतिक हिसाबले पहल गर्नु पऱ्यो नि त।
मुकेशजी, अब दोष कसको, दोषीको? उहाँले भन्नुभयो सरकारले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ, ऊर्जा मन्त्री दीपक खड्काले लिनुपर्छ भन्ने उहाँको भनाइ आयो।
अब अलिकति सानो धेरै धेरै अगाडिको म ब्याकग्राउन्डमा जाइनँ, ब्याकग्राउन्डमा जान चाहिनँ।
तपाईँ प्रश्न रूपमा भन्नुहोस् है जनतालाई,
अब उहाँ
लोड सेडिङको कारण आधार तपाईँले बताउनु भयो, तर दोष जिम्मेवारी कसले लिने?
अब ढकाल सर राजनीतिज्ञ हुनुहुन्छ, राजनीतिक हिसाबले उहाँले भन्नुभयो के बिर्सिनुहुन्न भने, के
तपाईँ पनि त राजनीतिक हो नि, काङ्ग्रेस पार्टीको नेता हो नि तपाईँ, प्रश्न रूपमा जनतालाई भन्नुपर्छ नि। तपाईँलाई चिनेको छैन मान्छेले, तपाईँ नेपाली काङ्ग्रेस महासमिति सदस्य हो।
सुन्नु न, के बिर्सिनुहुन्न भने यो समस्या गत वर्ष पनि थियो। जतिखेर पुष्पकमल दाहाल प्रचार।
प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर पनि यही समस्या थियो। भारतले गत वर्ष पनि बिजुली दिएको थिएन सोलर आवरमा। यो भारतको नीति हो। यो नीतिमा नेपाल सरकारको कुनै कमजोरी छैन। यो नीति भारत सरकारले आफ्ना छिमेकी मुलुकहरू भुटान, बङ्गलादेशको हकमा पनि यही नीति इम्प्लिमेन्ट गरेको छ। समस्या चाहिँ एक वर्ष कहाँ आयो भने हामी दुई तिनवटा मोडमा भारतबाट विद्युत आयात गर्छौँ।
होइन, साझा पक्ष भारतले पोहोर पनि गरेको थियो त, बिजुली दिएको थिएन।
एकछिन गरेको थियो, हेर्नुहोस् न, थिएन, रेकर्ड हेर्नुहोस् न,
तर पोहोर त जस्तो अहिलेको जस्तो
दिपी ढकालजी भन्नुहोस् त,
थिएन, सोलर आवरमै नदिएको हो।
हाहाकारको लोड सेडिङ थिएन। पोहोर
तपाईँहरू सरकारमा हुनुहुन्थ्यो त्यतिखेर,
अब यहाँ के गर्नु होला?
होइन, हामी सरकारमा थियौँ, पोहोर यो अहिलेको जस्तो हाहाकारपूर्ण लोड सेडिङ थिएन,
यहाँ म होइन, यहाँ म एकछिन यो विषयमा
वर्तमान कुनै अर्थमा हुनुहुन्थ्यो त्यतिखेर।
त्यो थिएन त्यो बेला।
म यहाँ धेरै विवाद गर्न चाहन्न, तर तपाईँ नबिर्सिनु होला। म पूर्व कार्यकारी निर्देशकको नाताले यो कुरा पोहोर सालदेखि मात्रै गत वर्ष भारतमा भएको चुनावलाई देखाएर मार्च 15बाट सोलर आवरमा विद्युत बन्द गर्ने काम इन्डियाले पोहोर साल पनि गरेको, यसपटक पनि त्यही हो। तर तपाईँलाई भन्छु म, त्यो विद्युत आयातमा बन्द भनेको चाहिँ एक्सचेन्ज मार्केटबाट हो। हामी दुई तिनवटा मोडबाट भारतमा बिजुली आयात गर्छौँ।
तर पोहोर त लोड सेडिङ कहीँ पनि भएन, उद्योगमा भएन
एक्सचेन्ज किन भएन? उद्योगहरूमा त्यो त लोड सेडिङ भएको समाचार पाउनु भएन, तपाईँ बिर्सिहाल्नुभयो भने 12 घन्टा भएको
धेरै थोरै समय मात्र भएको थियो, एकदम थोरै समय मात्र भएको थियो। अहिलेको जस्तो
भन्नु त दिपीजी,
थियो।
छैन, होइन, त्यस्तो होइन, होइन त्यस्तो त्यस्तो उद्योगहरूमा अहिलेको जस्तो हाहाकार हुने गरी लोड सेडिङ भएन।
पोहोर भयो कि भएन लोड सेडिङ भयो भएन उद्योगहरूमा?
भएको भए तपाईँहरूका सञ्चार माध्यमहरूमा पनि ठुलै इस्यु आए होइन, बिर्स्या होइन, चाहिँ होइन होइन
अब भन्छु आइहाल्छ, आयो कि ठिक बिर्स्यौँ हामीले। पोहोर सालका रेकर्डहरू हेरौँ न, ठिक छ, यसमा धेरै विवाद नगरौँ। उहाँको कुरालाई मैले माने, तर यो तपाईँहरू भेरिफाई गर्नु होला।
होइन, सत्य सूचना दिनु पऱ्यो क्या।
सत्य सूचना दिँदैछु म, मेरो इन्फर्मेसन तपाईँलाई सत्य भन्दैछु, यसमा धेरै नहाल्छु। अब सुन्नुहोस्
तपाईँको इन्फर्मेसन सही छ?
सही छ, एकदम बिल्कुल छ। अलिक पोहोरको साल अलिकति चाहिँ केही समस्या उहाँले भने जस्तै चाहिँ चुनावको सन्दर्भमा अलिकति बिजुली समय केही समय रोकिएकै थियो, त्यसले अलिकति औद्योगिक क्षेत्रमा चाहिँ डिस्टर्बेन्सहरू आएको थियो, तर त्यो छिट्टै समाधान गरेको थियो तत्कालीन सरकारले।
ल, ठिक छ, यसलाई भेरिफाई गर्नु होला। समाधान केही भएको थिएन यो ड्राइसेल। एनिवे यसमा धेरै विवादमा जान चाहन्न।
आयात अलिकति बढाएको थियो।
यसबाट के भयो भने तपाईँले त्यो एक्सचेन्ज मार्केटबाट मात्रै रोकिएको, फेरि हेर्नुहोस् हामीसँग त्यो पिइसी मोडबाट र यो अर्को मिड टर्म चाहिँ एग्रिमेन्टबाट पनि लिएर आउनु पर्ने 230 मेगावाट चाहिँ फेब्रुअरीदेखि चाहिँ ल्याउने भन्ने चाहिँ एनबिबिएनसँग विद्युत प्राधिकरणले प्रारम्भिक सम्झौता गरेको थियो। तर पाएको रिपोर्टमा परराष्ट्र मन्त्रीज्यू अस्ति चाहिँ भारतमै हुनुहुन्थ्यो, यहाँको ऊर्जा मन्त्रीज्यूले त्यो ल्याउनको लागि कोअर्डिनेट गर्दाखेरि विद्युत प्राधिकरणले जुन खालको त्यहाँ कोअर्डिनेसन गर्नुपर्ने त्यो कोअर्डिनेसन गरेको नगरेको कारणले त्यो ल्याप्स भएको जानकारी भारतीय पक्षले गराएको भन्ने आएको छ। र अर्को पिइसी मोडमा जुन हामीले 230 मेगावाट पनि इम्पोर्ट गरिराखेका थियौँ, त्यो पिइसी मोडमा चाहिँ उहाँले भने जस्तो कार्यकारी निर्देशकले नेपाल सरकारको स्वीकृति नलिकन जो अनिवार्य थियो, नलिकन जो अनिवार्य शर्त थियो एउटा चाहिँ नलिकन उहाँले सम्झौता गर्नुभएको र त्यो सम्झौता चाहिँ अहिले विवादित बनेको अवस्थामा पिइसीबाट पनि अहिले बिजुली रोकिएको अवस्था छ।
कुलमान घिसिङले नेपाल सरकारको स्वीकृति नलिकन
अहिले प्रणालीमा भन्छु म फेरि प्रणालीमा हेर्नुपर्छ। विद्युत प्राधिकरणले जहिले पनि प्रणालीमा हेर्छ हो।
तपाईँ नेपाल विद्युत प्राधिकरणमा बसेर काम गरिसकेको व्यक्ति, ठ्याक्क भन्नुहोस्,
प्रणालीमा अहिले 700-800 मेगावाटको डिफिसिट छ, तर यो सुरु मात्रै हेर्नुहोस्, अहिले गर्मी बढेको छैन। यो गर्मी बढ्दै गयो भने माग चाहिँ के भने अझ तपाईँलाई 2100 2200 पुग्यो भने त हाम्रो प्लान्टमा अझ तपाईँलाई चाहिँ के भने इन्फ्लो अब होइन, म्यानेज त अहिलेसम्म भएको छ।
घर घरमा पनि बत्ती बाल्न पाउँदैनन्।
अब भोलि डिफिसिटै भयो भने तपाईँले काहीँ न काहीँ काट्नुपर्छ, काहीँ न काहीँ त काट्नु पऱ्यो नि त प्रणालीमा।
दिपीजी, आज मुकेशजीले गम्भीर मुद्दा उठान गर्नुभयो, कुलमान घिसिङ कारणले गर्दा लोड सेडिङ भएको रहेछ नि त,
त्यति मात्रै समस्या भयो।
होइन हे तरिका यो देशमा धेरैवटा बहस भए। मैले पनि सार्वजनिक मिडियाबाट यो अगाडि पनि सुनेको थिएँ, हाम्रो मुकेशजीकै पनि अगाडिको एउटा चर्चितै भनेको थिएँ मैले यहाँ तपाईँको कार्यक्रममा आउनुभन्दा अगाडि हेरेको थिएँ, यो देशमा लोड सेडिङ अन्त्य भयो भने मलाई के के गरिदिनु भनेर पनि भन्नुभएको थियो उहाँले पनि।
के गर्ने भने भन्नुहोस् न, भन्नु न के गरिदिनु भन्नुभएको थियो।
होइन होइन, उहाँले चाहिँ मलाई चाहिँ टुडीखेलमा लगेर कारवाही गरे पनि हुन्छ भन्ने
भन्नुहोस् न।
ल अब चाहिँ तपाईँले त्यो देखाइदिनु भयो भने अब चाहिँ म त्यो गरौँला।
उहाँको इन्टरभ्यू चाहिँ छैन। होइन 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 त्यो खालका होइन, त्यो आज संयोगवश उहाँसँग इन्टरभ्यू हाम्रो चाहिँ जुर्यो
तपाईँले म यहीँ छु नि त, त्यो चाहिँ देखाइदिनु होला होइन?
मुकेशजीले भन्नुभएको रहेछ यदि लोड सेडिङ अन्त्य भयो भने
होइन। होइन हो त्यतिखेर
म
टुँडिखेलमा लगेर देखाइदिनुहोस् भनेर।
होइन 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 अब होइन होइन
यहीँ छु, त्यो कुरा देखाइदिनु त नि अहिले।
मुकेशजी
होइन होइन म एकछिन यसमा अलिकति क्लियर गर्छु त म।
भनिसके त भनिसके त
त्यो भएको हुनाले अब यहाँ कुलमानकै कारण लोड सेडिङ भयो भन्ने कुरा चाहिँ अब गरेर अहिले कस्तो भयो भने ऊर्जा मन्त्रालयले कुलमानजीलाई हेरेस्ट गर्ने मात्रै काम गरिरहेको क्या। उहाँलाई त के भने जस्तो जुन सिस्टमबाट उहाँले विद्युत आपूर्तिको सन्दर्भमा के छ भन्दाखेरि धेरै कुरा छन् यो विषयमा, यति कुरा म तपाईँहरूलाई धेरै कुरा के छन्।
भन्नुहोस् न, तपाईँ धेरै कुरा के के छ भन्नुहोस् न दिपीजी।
पहिलो कुरा कुलमान घिसिङलाई के गरी त्यहाँबाट लखट्न सकिन्छ भन्ने कुरामा मात्र सरकारको ध्यान गयो, विद्युत प्राधिकरणलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा सरकारको ध्यान छैन, नम्बर एक कुरा। नम्बर दुई कुरा, इन्डियासँग जो पावर चाहिँ खरिद गर्ने कुरा अथवा विद्युत खरिद गरेर चाहिँ लोड सेडिङलाई व्यवस्थापन गर्ने, लोड व्यवस्थापन गर्ने कुरा छ, त्यो कुरामा त सरकारले सहजीकरण गर्ने ठाउँमा चाहिँ कहाँ टाङ अडाएर चाहिँ च्याप्न सकिन्छ भन्ने कुरा हो। जस्तो उहाँले अनुमति नै नलिकन भन्नुभयो, त्यो अनुमति नै नलिकन हो भन्ने मलाई लाग्दैन, किनभने एउटा कर्मचारीले सरकारको अनुमति नै नलिकन चाहिँ सिँगै एउटा देश देशको बिचको वार्ता चाहिँ गर्छ जस्तो मलाई लाग्दैन।
तर ऊर्जा मन्त्री बन्नुभएको छ, कुनै पनि अनुमति लिनु भएको छैन कुलमान घिसिङले।
होइन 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 होइन, यस्तो हो, ऊर्जा मन्त्रीजीले त हप्तामा 3वटा 4वटा स्पष्टीकरण सधैँ नै रेडी बनाएर राख्नुहुन्छ। कुलमानजीले जे भने पनि गर्नुहुन्छ। अब अस्ति पनि 0 नम्बरै दिनुभयो उहाँले होइन। नेपाली जनताले कुलमानलाई कति नम्बर दिएका छन् र ऊर्जा मन्त्रालयले अहिलेको सरकारले कति नम्बर दियो त्यो कुरा हो। उहाँले पनि त्यसलाई फेरि एउटा सानो प्राविधिक कुरा गर्नुभयो। प्राविधिक कुरा के गर्नुभयो भने त्यो टाइममा आइपुगेन, त्यही भएर 0 नम्बर दिएँ भनेर भन्नुभयो होइन। अब यस्ता चाहिँ अब कस्तो नै यो एउटा नेपालीमा उखान छ नि, मन नपरे मान्छेको सासै गनाउँछ भने जस्तो अहिले सरकारलाई कुलमानको काम र कुलमान अथवा विद्युत प्राधिकरणको नेतृत्वको सासै गनाउने अवस्था भएको हुनाले गर्दा पनि अहिले विद्युतमा समस्या आएको छ।
त्यही हो त मुकेशजी, ठ्याक्कै डिपिजीको एउटा तर्क आयो, कुलमानले काम गर्नु भएको छ, सरकारले असहयोग गरिरहेको छ,
अब आखिर 4-5 महिना पछाडि स्वतः जाने मान्छेलाई यति धेरै लखटेर अहिले यत्रो चाहिँ देशमा चाहिँ सहज ढङ्गले व्यवस्थापन गर्दा त गुडी ल्याउनु त सरकारलाई हो। औद्योगिक क्षेत्रमा लोड सेडिङ सुरु भएको कुरा चाहिँ कुलमान त एउटा निर्देशकका हिसाबले अब्जस आउला उनलाई, तर मुख्य अब्जस आउनु त ऊर्जा मन्त्रीज्यूलाई हो, प्रधानमन्त्रीज्यूलाई आउला। अथवा भोलि झप अलि लोड व्यवस्थापन भएन भने जनताले गाली त कुलमानलाई मात्र गर्दैनन् नि त, प्रधानमन्त्रीलाई गर्लान्, सरकारलाई गर्लान्, मन्त्रीलाई गर्लान्। तर यो चाहिँ के छ भने यो सबै जोस यतातिर हालिदिएर यो 3-4 महिना जति बाँकी छ त्योभन्दा अगाडि नै कुलमान कसरी हटाउन सकिन्छ भन्ने कुरामा ओबानो बन्न खोजिरहेको छ।
त्यसो सरकार पानी माथिको ओमानो बन्न खोजे हो ठ्याक्कै भन्नुहोस् त।
ठिक भन्नुभयो तपाईँले, त्यही भन्न खोज्दैछ।
होइन, अहिले यो समाजमा बुझाउन खोजिएको, अहिलेका हाम्रो प्राधिकरणको कार्यकारी निर्देशकले समाजमा बुझाउन खोजेको कहिले सरकारले गर्दा लोड सेडिङ हट्यो भनेर उहाँले भन्नुभयो भने काहीँ सुन्नुहुन्छ तपाईँले स्टेटमेन्ट? उहाँले त मैले त अझ म भन्नुहुन्छ, उहाँको भाषा त मेरो विद्युत, मेरो चाहिँ पावर हाउस, उहाँ त मबाट सुरु गरेर ममा अन्त गर्नुहुन्छ। सरकार ओभरअल जिम्मेवार छ, यो कुरा त सत्य हो नि। उहाँ पनि सरकारको अङ्ग भए हो भन्ने कुरा उहाँले पनि स्वीकार्न पर्यो नि। विद्युत प्राधिकरण नेपाल सरकारको 100% स्वामित्व भएको संस्था हो, उहाँ एउटा कर्मचारी हो, उहाँलाई सरकारको निर्देशन मान्नु नपर्ने त सरकार अङ्ग भनेर। अनि जनतामा जाने हरेक कुरा जनतामा हुने हो, जनताले नियुक्ति गर्ने हो, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक क्याबिनेटले नियुक्ति गर्ने हो, कुन प्रक्रियाबाट आउने हो? त्यो प्रक्रियालाई सम्मान गर्नुपर्ने कि नपर्ने?
तर डिपिजीको भनाइ आयो नि, मन नपरेको मान्छेको देख्ने बित्तिकै मुखै गनाउँछ भने जस्तो हो।
छोड्नु न, त्यो सब्जेक्टिभ कुरा भयो, एब्स्ट्र्याक्ट कुरा भयो।
तपाईँहरूको रणनीति त्यही छ, कुलमान घिसिङलाई तपाईँले मन पराउनु भएको छैन,
कसले कसलाई मनपर्छ पर्दैन चाहिँ व्यक्तिको कुरै होइन, सिस्टमको कुरा हो, पद्धतिको कुरा हो, कानुनी राज्यको कुरा हो, रुल अफ लको कुरा मात्रै हो। त्यस कारणले हामीले एकलाई अर्कालाई सम्मान गर्न सक्यो भने मात्रै आफूले सम्मान खोज्ने हो नि। उहाँ सरकार केही होइन भनेर हिँड्नुहुन्छ, हरेक कुरा सरकारलाई बुझाउनु पर्ने कुरा उहाँ मिडियामा दिनुहुन्छ, हरेक चिजको मिडिया ट्रायल हुन्छ, त्यसै गरी चल्ने हो त्यो संस्था, त्यो भएन। त्यस कारणले जनताको पनि आफ्नो ठाउँमा महत्त्व छ, कानुनको आफ्नो ठाउँमा महत्त्व छ, सरकारको आफ्नो ठाउँमा छ। के सरकार चाहिँ टपक्क टिपेर आएको हो र? सरकार पनि जनताबाट अनुमोदित भएको सरकार हो नि। दीपक खड्का कसैले निगाले बनेको मन्त्री हो र? उहाँ पनि सङ्खुवासभाबाट त्यहाँको जनताले भोट हालेको माननीय हो, नेपालको संविधान बमोजिम भएको मन्त्री हो। उहाँले पनि संविधान र कानुन बमोजिम काम गर्नुपर्छ भनेर भनिरहँदा कुलमान घिसिङलाई त छुट हो, गर्नु नपर्ने हो, अथवा मुकेश काफलाई छुट हो, अथवा डिपी ढकाललाई छुट हो, कसैलाई छुट होइन। हामीले रुल अफ लको सुप्रिमेसीलाई कायम गर्ने हो भने सबैले मान्नुपर्छ। यो सन्दर्भमा पावर एक्सचेन्ज कमिटीमा उहाँले सरकारको अनुमति नलिकन विदेश भ्रमण जाँदा अनिवार्य रूपमा, मेरो कुरा सुन्नु, मैले बोलेको कुरा तपाईँ भेरिफाई गर्नु होला नि, यही प्रमाण हो नि।
तपाईँको प्रमाण हुनु पऱ्यो नि, तपाईँले हचको भएर बोल्नु भएन नि त।
म त अहिले आउट अफ सिस्टममा छु नि। उहाँले विदेश, म पनि कार्यकारी निर्देशक बसेको हो नि, कुनै पनि कार्यकारी निर्देशकले विदेश भ्रमण जाँदा अनिवार्य रूपमा सञ्चालक समितिको लिखित निर्णय र भ्रमण आदि स्वीकृत गराएर जानुपर्छ र अझ यस्तो सम्झौता गर्दा त अनिवार्य रूपमा सरकारको अनुमति दिनुपर्छ। ऊर्जा मन्त्रालयले रिटेनमा जो भोलिसम्म प्रमाण रहने कुरा रिटेनमा स्पष्टीकरण सोधेको कुरालाई हल्का ढङ्गले लिनु मिल्दैन नि, त्यो गलत थियो भनेर त भन्न मिल्दैन नि त।
होइन, यसमा यस्तो छ, अब यस्तो
उहाँले मौखिक रूपमा लिए भनेर भन्नुभयो नि, मौखिक आदेश भन्ने कुरा त कसले भेरिफाई गर्ने? दिनेले दिया छैन भने त लिनेले लिएको थियो भन्ने कुरा कुनै कुरा रहँदैन।
तर डिपिजीको भनाइ आयो सरकारको अनुमति बिना कुलमान घिसिङले गएर भारतसँग सम्झौता गर्न सक्नुहुन्छ भन्नुहुन्छ उहाँ।
गरेर आउनु भयो नि, भरे त लागु नहुन सक्छ, गर्ने बित्तिकै लागु चाहिँ हुँदैन।
होइन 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 यस्तो होइन के कस्तो हो भन्दाखेरि चाहिँ अब मुकेशजी आफ्नै सिस्टममा बसेर आउनुभएको मान्छे हो, भोलि फेरि त्यो सिस्टममा जान पनि सक्नु होला होइन।
हेर्नुहोस्,
अब तर कुरा के हो भने, प्रश्न के हो भन्दाखेरि चाहिँ एउटा कार्यकारी प्रमुख भएको मान्छेले सरकारको अनुमति नै नलिकन गयो भनेर जसरी प्रचार गरिँदैछ अथवा सरकारसँग टसल्ट गर्यो भनेर जसरी प्रचार गरिँदैछ, होइन टसल यहाँ सुन्नु न, टसल त कतिपय कुराहरू चाहिँ के छ भने सरकारको मन्त्रीले दिने आदेशहरू पनि वैध छन् कि छैनन् भन्ने कुरा त होइन, सबै आदेश मान्नु पर्दैन, वैध भएका आदेश कानुनसम्मत होइन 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 सुन्नु न, सबै आदेश त कहाँ मानिन्छ त नि, सिस्टमले कानुनले उहाँले पनि त धेरैवटा मन्त्री फेरे होइन, मन्त्रीले विधिसम्मत दिएको आदेश कुलमान घिसिङले नि मान्नुपर्छ, अर्कोले नि मान्नुपर्छ होइन।
होइन, सरकारसँग टसल त छ त कुलमान घिसिङको, होइन? मन्त्रीले दिएको आदेश मान्नु पर्दैन, तपाईँ त सरकारी निकायमा काम गरेको व्यक्ति, अर्थ मन्त्रालयमा बसेको व्यक्ति हो नि त। त्यसो मन्त्रीले दिएको आदेश कुलमान घिसिङले मान्नु पर्दैन, तर अहिलेसम्म मान्नु भएन अरे, मन्त्रीको गुनासो।
किन मान्नु भएको छैन उहाँले? उहाँले सरकारले जतिचोटि स्पष्टीकरण सोधे प्रत्येक पटक लगेर कागज लेखेर बुझाउनु नै भएको छ, त्यो नमाने हो र? त्यो नमानेको हो र?
स्पष्टीकरण दिनु मात्रै निर्देशन मान्नुभयो र?
होइन, त्यो नमाने हो र? अब अर्को एउटा कुरा कुलमानजीले मान्नु भएन।
काम गर्नु पर्ला, एक्सन गर्नु पर्ला, सरकारले भने अनुसार काम गर्नु पर्ला, बोर्ड मिटिङ राख्नु पर्ला, समस्या समाधान गर्नु पर्ला।
कुलमानजीले चाहिँ के अरे होइन, बोर्डको अध्यक्ष आफै ऊर्जा मन्त्री हुन्छ त यो सिस्टममा? उहाँ त एउटा सदस्य सचिव हो बोर्डको। कुलमान घिसिङ त त्यो बोर्डको सदस्य सचिव हो, ऊर्जा मन्त्री स्वयं त्यसको अध्यक्ष हुनुहुन्छ त। अनि अध्यक्षले अध्यक्षतामा बोलाएको बैठक नआएको छ कि कुलमान? त्यहाँ आएर आफ्नो कुरा त राख्न पाइयो नि। यो कुरा चाहिँ प्राधिकरणलाई अथवा संस्थालाई यो कुरा घाटा पर्छ कि भनेर त उहाँले पनि कतिपय मन्त्रीहरूलाई डिफर मत त राख्नुभयो होला, तर त्यो समितिले गरेको निर्णय त उहाँले नमान्नु भएको छैन। एउटा उहाँलाई लगाएको त्यो पछिल्लोचोटि एउटा बनाएको समितिको पैसा तिर्दैन मान्नु भएन भन्ने कुरा त्यो त पछिल्लो चरण सर्वोच्चले स्टे अर्डर दिएरै त्यो चाहिँ काम नगर्नु भनेर भनि नै सक्यो होइन, भनि नै सक्यो। भनेपछि यहाँ कुलमानजीले अर्घेलाई गरेको, सरकारलाई नटेरेको, सरकारलाई नमानेको भन्ने कुरो छैन। मात्र अहिले के छ भने सरकारको जोड चाहिँ के छ भने 4 महिनाभन्दा अगाडि भयो भने एक दिन भयो भने अगाडि कुलमानलाई कसरी निकाल्न सकिन्छ भन्ने कुरा हो, भन्ने कुरामा सरकार लागेको देखिन्छ क्या। त्यो भएको हुनाले अहिले के छ भने कुलमानजीले राम्रै काम गरिराख्नु भएको छ त, सबै जनताको मूल्याङ्कन कुलमानजीले राम्रै गरिराख्नु भएको छ भन्ने छ, आम जनताको तपाईँकै पनि मूल्याङ्कन त्यही छ, छैन भने भन्नुहोस् होइन। सबै जनताले राम्रो काम गरिरहेछ भने अब गो अहेड, 4 महिना छ अझ राम्रो गर्नुहोस् भनेर विश्वासमा लिएर कर्मचारीलाई काम लाउने कि चाहिँ पुरै चाहिँ डोजर लगाएर पेल्ने हो सरकारको काम? त्यो भएको हुनाले अहिले के छ भने ऊर्जा सङ्कट निम्तियो, यदि इनकेस थप सङ्कट बढ्दै गयो भने, जस्तो अहिले उहाँले पनि भनिहाल्नुभयो, हाम्रो सिस्टममा चाहिँ सुखायाम हाम्रो लागि सबभन्दा रिस्क टाइम हो, किनभने हामीसँग चाहिँ बुढी गण्डकी जस्ता आयोजना वर्षौँदेखि बन्ने भनेर बनेका छैनन्। यदि बुढी गण्डकी बन्थ्यो भने तपाईँको धादिङ र गोर्खाको सिमानामा बने बुढी गण्डकी मात्र बन्ने हो भने पनि हामीलाई यो अहिले इन्डिया सिन्डियाबाट बत्ती नै ल्याउनु पर्दैन थियो। हामीलाई चाहिँ यो पिक आवरमा केही वर्षको लागि, फेरि सधैँको लागि होइन, माग बढ्दै जाँदाखेरि अर्को फेरि हामीलाई रिजर्भ चाहिएला। अब यस्ता ठुला आयोजना दीर्घकालीन हिसाबले हल गर्नलाई चाहिँ यस्ता ठुला चाहिँ हाम्रो चाहिँ रिजर्भ परियोजनाहरूलाई अगाडि बढाउनु पर्यो। तर तत्कालको समस्याको समाधान भने त के हो भन्दाखेरि चाहिँ अब हाम्रो प्रकृतिले जे कुरा दिएको छ, बर्खा धेरै उत्पादन हुन्छ, भारत नबेचिकन सुख छैन।
होइन, लोड सेडिङको कुरा गर्दाखेरि हाम्रो देशमा समस्या छ, समाधान भएन, कुलमान घिसिङले जिम्मेवारी लिनुपर्छ पर्दैन भन्नुहोस् न।
होइन, उहाँ एउटा कार्यकारी अधिकृतका हिसाबले आफूले गर्न सकेको कुराको अब जस पनि लिनुपर्छ, गरेको कामको उहाँलाई जस दिन पनि छोड्नु भएन नि। गरेका कामको जस पनि लिनु पर्यो, नगरेका कामको अब्जसन लिनु पर्यो। अहिले मुकेशजीले भन्नुभएको जस्तो उहाँले मैले मात्र गरेँ चाहिँ भने मैले सुने छैन है उहाँको इन्टरभ्यूमा। उहाँले तत्कालीन प्रधानमन्त्री, तत्कालीन ऊर्जा मन्त्री अनि सम्माननीय प्रधानमन्त्री केपी ओलीजी भनेर भने भने हुनुहुन्छ होइन, भने भने हुनुहुन्छ, मैले मात्रै गरेँ भनेर भन्नुभयो जस्तो मलाई चाहिँ लाग्दैन मैले सुनेको इन्टरभ्यूमा।
मुकेशजी, अहिले आएर कुलमान घिसिङको काम कारबाहीलाई लिएर व्यापक रूपमा बहस पनि सुरु भएको छ।
त्यो
तपाईँ नेपाल विद्युत प्राधिकरणमा बसेर कार्यकारी निर्देशक भएर काम गरेको व्यक्तिको नाताले त्यहाँ भएको अनियमितताको बारेमा, भ्रष्टाचारको बारेमा केही छ तपाईँसँग इन्फर्मेसन?
अब मैले एउटा स्टेटमेन्ट चाहिँ भनिराखेको छु, हेर्नुहोस्, यो 8 वर्षमा त्यहाँ अनियमितताको चाङ सगरमाथाभन्दा अग्लो छ। मैले भन्ने यति हो, अरू म शब्द प्रयोग गर्दिनँ, म त्यो शब्द पनि प्रयोग गर्दिनँ, त्यति चाहिँ म भन्न सक्छु।
त्यहाँ भ्रष्टाचार भएको छ।
मैले पाएको इन्फर्मेसन त्यो चिजको भोलि इन्डिपेन्डेन्टली चाहिँ छानबिन होला, भेरिफिकेसन होला, समय लाग्ला, त्यो कुरा प्रमाणित भएन भने मैले मेरो कुरा फिर्ता लिउँला होइन। त्यति कुरा चाहिँ म भन्न सक्छु, योभन्दा बढी म अहिले अरू शब्द पनि प्रयोग गर्न चाहन्न होइन। अब यो बिचमा उहाँले भने जस्तो सङ्कट आयो कहाँबाट त? सङ्कट समाधान भयो कसरी? सङ्कट आयो कहाँबाट? ओभरनाइट त आखिर केही नहुने रहेछ नि। आखिर मान्छेले बुझेको कुरा के हो भने यो सङ्कट आउँदाखेरि त ओभरनाइट त केही भएन। 8 वर्ष एउटै पार्टीले, मूलत एउटै पार्टीले कुलमान घिसिङजी नै त्यहाँ कार्यकारी निर्देशक भएर बस्नुभयो। उहाँहरूलाई पनि थाहा थियो नि त स्टोरेज प्रोजेक्टहरू बनाउनुपर्छ, यो दीर्घकालीन समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा आयोजना बनाउन 5-6 वर्ष समय काफी थियो नि त, बन्न सकेन नि त, हामीले बनाउन सकेनछौँ नि त। त्यो नबनाएको कारणले यो सङ्कट आयो भन्ने कुरा त एक्नोलेज गर्नु पऱ्यो नि त। खालि राम्रा काम जति चाहिँ मैले गरेको भन्ने अनि नराम्रो भएपछि अन्त अन्त ट्रान्सफर गर्ने। आज चाहिँ हाम्रै प्राधिकरणको कार्यकारी निर्देशकले घरायसी ग्राहकमा लोड सेडिङ हुने भन्दा चाहिँ फलानले घरायसीमा लोड सेडिङ हुँदैन भनेर सबैतिर बजाउँदै दौडिने, अनि उद्योगमा लोड सेडिङ भएको कुरा चाहिँ प्राविधिक समस्या भन्ने, पन्छिराख्ने पन्छिराख्ने पन्छिराख्ने, यो के व्यक्तिगत चिज हो र? जे छ त्यो भने हुँदैन। अनि विद्युत प्राधिकरणको सुन्नु न,
तर ऊर्जा मन्त्री दीपक खड्काले लोड सेटिङको कुरा गर्दाखेरि हाम्रो देशमा चाहिँ भारतलाई जस दिनुपर्छ, निजी क्षेत्रलाई जस दिनुपर्छ, कुलमान घिसिङलाई किन जस दिने, उहाँलाई किन नायक बनाउने भनेर भन्नुभयो उज्यालो नेपालको।
अब जस्तो तपाईँलाई हेर्नु सुन्नुहोस् न, तपाईँ अब सुन्नुहोस् न, अब यहाँ सुन्नुहोस् न, तपाईँले तथ्य कति स्वीकार्नुहुन्छ भन्ने कुरामा सुन्नुहोस् तथ्य तपाईँलाई एउटा फ्याक्ट भनिदिउँ।
ठ्याक्कै भन्नुहोस् तपाईँसँग भएको तथ्याङ्क।
अहिले हाम्रो लोडलाई 3 प्रकारमा बाँड्नुहोस्, एउटा बेस लोड, एउटा पिक लोड, एउटा अफ पिक लोड। दिउँसोको बिहानको 6 बजीदेखि बेलुकाको 6 बजीसम्मको जुन लोड छ एभरेज त्यसको डिमान्ड 1200 मेगावाट छ। 1200 मेगावाटमा तपाईँले 800 मेगावाट इन्डियाबाट इम्पोर्ट गर्नुभएको छ, 400 मेगावाट निजी क्षेत्रको प्लान्टले दिएको छ। विद्युत प्राधिकरणका आयोजना सबै त्यो बेलामा बन्द गरेर रातिको समय पिकिङमा चलाइएको छ। यसरी घरायसी भयो, त्यो त सत्य हो नि त।
यो सत्यमा मन्त्रीज्यूले के भन्नुभयो? होइन, भारतबाट बिजुली आएको छ, धन्यवाद भारतलाई दिनुहोस्, या निजी क्षेत्रले गरेको छ, यसमा ह्युम्यान क्राई गर्नुपर्ने के छ?
होइन यस्तो हो,
एकछिनलाई मान्नुहोस्, ह्युम्यान क्राई तथ्य त यो हो त। आज लोड सेडिङको अवस्था किन आयो? भारतले बिजुली बन्द गरिदियो भन्नुहुन्थ्यो हुन्थेन, एउटा आफ्नो ठाउँमा छोडिदिनुहोस्, तर यो सत्य त स्वीकार्न सक्नु पऱ्यो नि त। सत्य स्वीकार्न हामी नसक्ने, खालि के भने चिजलाई डेन्टिङ पेन्टिङ गरेर मात्रै मान्छेलाई ब्लेम गर्ने, यो चिज राम्रो भएन। यसलाई ह्युमन क्राई गर्नु जरुरी थिएन, होइन?
त्यसो भारतलाई जस दिनुपर्छ।
जस त जब जस्तो कसलाई दिने त भन्नुहोस् न। जस यहाँ त के विद्युत प्राधिकरण ओभरनाइट यहाँ स्थापना भएको हो? कुलेखानी चाहिँ आजका मान्छेले बनाइदिएको हो, मर्स्याङ्दी आजका मान्छेले बनाइदिएको हो, त्यो ढल्केबर मुजफ्फरपुर लाइन आजका मान्छेले बनाइदिएको हो, बिजुली ओभरनाइट आएको हो र प्रणालीमा बिजुली आउन त ठिक बेठिक भन्दा नि उहाँले गलत के भन्नुभयो र भने उहाँले त्यति भन्ने बित्तिकै ए सबै राष्ट्रवाद जागिहाल्नु पर्ने छ र।
त्यसो ऊर्जा मन्त्रीले जे भन्नुभयो ठिक भन्नुभयो त्यसमा।
त्यस कारणले यहाँ काङ्ग्रेसी मन्त्रीले बोलेपछि, काङ्ग्रेसी यो आज मात्रै होइन, विगत पनि हामी हेर्दैछौँ, काङ्ग्रेसीले एउटा कुरा बोल्यो भने काङ्ग्रेसी नेताले त्यसमा ठुलो राष्ट्रवाद जागिहाल्छ, अझ भारतसँग जोडेपछि त होइन।
होइन यस्तो होइन, मुकेशजीले भने जस्तो कुरो होइन।
त्यस कारणले त्यसरी नजाउँ हुन्छ।
यसो राष्ट्रवाद र अराष्ट्रवादको कुरै होइन आजको दुनियाँमा होइन। आजको दुनियाँमा के छ भने कुनै पनि देश अर्को कुनै एउटा देशसँग कुनै सामान बेच्छ, कुनै सामान किन्छ। यो कुरा राष्ट्रवादको कुरो पनि होइन, राष्ट्रवादको सवाल पनि होइन, राष्ट्रवादको सवाल नै होइन। त्यसो हो भनेदेखि त ऊर्जा मन्त्रीज्यूले भने जस्तै कुरा गर्ने हो भनेदेखि त नेपालको मौसम पनि इन्डियामै बन्छ, बङ्गालको खाडीमा बनेर आउने हो। पानी पारिदिएकोमा भारतलाई धन्यवाद भनेर अर्को मन्त्रीज्यूले भन्नु होला। अब इनफ्याक्ट साइन्सको हिसाबले हेर्दा त बङ्गालकै खाडीमा बन्छ भन्ने कुरा त, तर त्यसमा भारतको मन्त्रीको के भूमिका होला अथवा प्रधानमन्त्रीको के भूमिका होला, त्यसरी तर्क गरेर त तर कहीँ पुगिँदैन। तर आजको दिनमा हामीले यहाँ सुन,
तर हाम्रो देशको विकास र समृद्धि भारतको हात छैन त,
सबैको छ त, भारतको छ, चिनको छ, अमेरिकाको छ, युरोपियन, किन नस्वीकारे?
त्यो कुरा तपाईँले किन स्वीकार्नुहुन्न?
मैले त भनिरहेको छु त होइन।
चिनले गर्यो भने तपाईँहरू बखान गर्नुहुन्छ,
केही बखान, कसैको बखान गर्नु जरुरी छैन क्या अहिले जमानामा। तपाईँ चाहिँ अहिले जमानामा कसैको बखान गर्नु जरुरी छैन। चिनले, भारतले, अमेरिकाले, युरोपले कसैले हामीलाई बिना शर्त माया, शर्त नराखी माया पनि गर्दैन। एउटा कुरा हामी यति कुरा क्लियर हुनुपर्छ। उनीहरूका इन्ट्रेस्टहरूलाई हामीले केही हदसम्म म्यानेज गरिदिएको हकसम्म उनीहरूले हामीलाई माया गर्ने हुन्, कुरा यति हो। उनीहरूको आउट अफ इन्ट्रेस्ट जाँदाखेरि त उनीहरूले हाम्रो कसैले माया गर्नेवाला त छैनन्। त्यो भएको हुनाले यहाँ त्यो यो शीतयुद्धकालीन मानसिकताबाट बाहिर निस्किनु पऱ्यो क्या। चाइनामा पानी पर्दा एक थरीले काठमाडौँमा छाता ओढ्ने, भारतमा पानी पर्दा एक थरीले काठमाडौँमा छाता ओढेर अबको कुटनीति चल्दैन। 21औँ शताब्दीको डिप्लोमेसी कुरा के हो भने हामीले हेर्ने नेपालको नेसनल इन्ट्रेस्ट हेर्ने हो। नेपालको नेसनल इन्ट्रेस्टको ऊर्जाको सन्दर्भमा हेर्दाखेरि जस्तो उहाँले अघि पनि एउटा आरोप लाउनु भयो, म त्यसमा अलिकति भन्नै पर्छ मैले। जस्तो रन अफ रिभर र पिकिङ प्रोजेक्टहरूकोले मात्र हाम्रो लोडको पिक आवरको व्यवस्थापन हुँदैन, त्यसबाट बुढी गण्डकी आयोजना अगाडि बढाउनुपर्छ भनेर हामी सरकारमा हुँदा हामीले सक्दो पहल गऱ्यौँ। त्यसलाई अब इफिसियन्सीका हिसाबले र एज अ रिजल्टका हिसाबले रिजल्ट अझै आएको छैन। यसमा सबैको राष्ट्रिय सङ्कल्प हुनु जरुरी छ। पहिलो कुरा त्यो काङ्ग्रेस होस्, एमाले होस् अथवा माओवादी होस् अथवा राप्रपा होस् अथवा कोही होस्, पहिलो कुरा है। अब दोस्रो कुरा के छ भन्दाखेरि हाम्रो लोड व्यवस्थापनको सन्दर्भमा त के हो भने चाहिँ जस्तो कुलमानजीलाई धेरै खेद्नु पनि जरुरी छैन, उहाँले दुई तिनवटा काम त पोजिटिभली गरिदिनु भयो। त्यतिखेरको जस्तो म तपाईँलाई सिलसिलावार रूपमा राख्छु, जतिखेर प्रचण्ड प्रधानमन्त्री पहिलोचोटि हुनुभयो, ऊर्जा सङ्कट दशक घोषणा गर्नुभयो, त्यसपछि 1 करोडसम्मको बिजुलीमा लगानी गर्छ हाइड्रोमा भने त्यसको स्रोत खोजिँदैन भन्ने कुरा चाहिँ गर्नुभयो। त्यतिखेर अन्तर्राष्ट्रिय समुदायले हाम्रो गभर्मेन्टमाथि केही क्वेसनहरू पनि उठायो। जस्तो पोस्टबहादुरजी नै विद्युत मन्त्री हुँदा र वर्षमान पुनै अर्थमन्त्री हुँदा 27 अर्ब विद्युत प्राधिकरणको लस्ट लोनलाई राइट अफ गरेको अथवा त्यसलाई मिना गरेको बेलाको फाइल बोकेर हिँड्ने मान्छे म यहाँ आज तपाईँहरूसँग बोल्दै नै छु होइन। पोलिसीगत हिसाबले माओवादीले केही काम गर्यो, केही काम गर्न सुरु गर्यो र यहाँ सुन्नुहोस् है, दोस्रो छ भयो त म भन्दैछु त, भयो त्यो भएर त भए, यहाँ सुन्नु न, भएर त यो भएर त त्यही भएर त 18 घन्टा मैनबत्ती बालेर बस्ने अवस्थाबाट कमसेकम हुनुभयो।
तर माओवादीले ऊर्जा मन्त्रालयको नेतृत्व धेरै लामो समय लियो नि त। जनार्दन शर्मा, महेन्द्रबहादुर साई, पम्पा भूषाल, वर्षमान पुन, शक्ति बस्नेत, टोपबहादुर रायमाझी,
टोपबहादुर रायमाझी नि हुनुभयो, वर्षमान पुन पनि हुनुभयो, जनार्दन नि हुनुभयो, पम्फा भूषाल नि हुनुभयो, शक्ति बस्ने छुटाउनु भयो तपाईँले, उहाँ पनि हुनुभयो भन्नुभयो होइन, हुनुभयो।
शक्ति बस्नेत भनिसकेँ मैले।
यो लामो समयसम्म हामीले नेतृत्व गर्ने अवसर प्राप्त भयो, त्यसमा केही रिजल्ट पनि त आयो होइन।
रिजल्ट आएर
रिजल्ट किन आएन त? 18 घन्टा तपाईँ लोड सेडिङ गरेर तपाईँको टेलिभिजनमा आउँदा के जेनेरेटर चलाएर इन्टरभ्यू गर्नुहुन्थ्यो होइन र?
अहिलेसम्म हाम्रो देशमा खोइ ऊर्जाको विकास भएको कहाँ भएको छ?
किन भएन? यस्तो हो क्या हामी कहाँ कस्तो होइन। यहाँ सुन है ऋषिजी, यहाँ सुन्नु न, अमेरिकामा बिजुलीको आविष्कार भएको 33 वर्ष पछाडि नेपालको फर्पिङको पहिलो जलविद्युत आयोजना बन्यो।
हाइड्रो पावरले प्रगति गरेको छ।
हाम्रो देशमा चाहिँ विश्वको जलविद्युतको विकास र हाम्रो विकास चाहिँ धेरै जम्मा 33 वर्षको ग्याप छ। हेर्नुहोस् होइन मुकेशजी, 33 वर्षको ग्याप छ। त्यो 100 वर्षमा जम्मा 200 मेगावाट बिजुली पुगेन। बिजुली फर्स्ट उत्पादन भएको 100 वर्षमा चाहिँ 100 मेगावाट बिजुली उत्पादन भएन। तपाईँ 46 सालसम्मको कुरा गर्नुहुन्छ भन्दाखेरि 46 सालसम्म 47 सालसम्म हेर्दाखेरि चाहिँ 250 मेगावाटभन्दा कम उत्पादन छ हाम्रो। अहिले हामी 3400, यहाँ सुन्नु होइन, अहिले 3400 मेगावाट पुग्यो।
जुन देशमा आज 80,000 बिजुली हामीले उत्पादन गर्न सक्छौँ होइन, 80,000 मेगावाट बिजुली उत्पादन गर्न सक्छौँ, त्यो देशमा आज 3300 छ।
यहाँ सुन्नुहोस् है ऋषिजी, यहाँ सुन्नु न, सक्छौँ 3400 अहिले बल्ल पुग्यो, त्यो पनि फेरि होइन यहाँ सुन्नु न, यहाँ सुन्नु, त्यो 100 वर्ष 100 मेगावाट उत्पादन भएन।
कस्तो अवस्थामा पुगिसक्यो मुलुक?
यो पछिल्लो चाहिँ 25-30 वर्षमा चाहिँ, यो 25-30 वर्षमा चाहिँ 2700-2800 मेगावाट 3000 मेगावाट वरिपरिको बिजुली उत्पादन त बढ्यो। तर म तपाईँसँग थोरै यहाँ सुन्नु नि, थोरै होइन सुन्नु न, 80,000 उत्पादन गर्ने लक्ष्य राखेर तुलना गर्दा त थोरै हो, तर अघिल्लो कार्यकालसँग तुलना गर्दा धेरै हो क्या, धेरै हो।
थोरै हो नि 30 वर्षमा 3300 किलो मेगावाट।
र अहिले पनि के छ भने पाइपलाइनमा भएका झन्डै 3000 मेगावाट बिजुलीहरू उत्पादन चाहिँ निजी क्षेत्र र विद्युत प्राधिकरणको लगानीका करिब 3000 मेगावाट वरिपरिको बिजुलीहरू केही वर्षभित्रमै, एकाध वर्षभित्रमै थपिने एउटा प्रक्रियामा पनि छन् होइन, निर्माणको एउटा चरणमा पनि छन्। 3000 मेगावाट चाहिँ पाइपलाइनमा निर्माणको प्रक्रिया पनि गइरहेछन् होइन, झन्डै 8000 मेगावाट चाहिँ बिजुली चाहिँ पिपिए गरेर बसेका पनि छन्। त्यो भएको हुनाले अहिलेको हाम्रो चुनौती के हो भन्दाखेरि अहिलेको हाम्रो चुनौती त्यो 8000 मेगावाट जो पिपिए भएर बसेका छन् तिनको लगानी स्रोत सुनिश्चितता गर्ने, चाहे त्यो निजी क्षेत्रले गरोस् चाहे त्यो सरकारले गरोस् होइन, त्यसमा चाहिँ लगानी सुनिश्चितता गर्दै जानु पर्यो। अति सबै फेरि आरओआरमा मात्र आयो भनेदेखि पनि हामीलाई चाहिँ पिकिङ आवरको लागि त एउटा च्यालेन्ज भइरहेछ। त्यस कारणले चाहिँ सबभन्दा बढी लोड भएका सहरी क्षेत्रहरूतिर चाहिँ रिजर्भ बनाउने कुरामा पनि हामीले उत्तिकै सँगसँगै दीर्घकालीन हिसाबले चाहिँ सोच्दै त्यसमा काम गर्नुपर्छ। यो दीर्घकालीन कुरा भयो। तत्कालको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ के छ भने हामीले हाम्रो छिमेकी मुलुक भारतसँग चाहिँ अब यो कुलमानसँग टसल गरेर बस्ने होइन क्या, सरकारलाई मेरो सुझाव छ। कुलमान त 3-4 महिनापछि आफै जान्छन्, उहाँले चाहेको मान्छेलाई एमडी बनाए भइहाल्यो। अहिले के छ भन्दाखेरि चाहिँ अहिले उहाँहरूले के भने कुलमानजीलाई पनि सहजीकरण गरिदिने, सरकार टु सरकार, गभर्मेन्ट टु गभर्मेन्ट नेगोसिएसन गर्नुपर्छ। जसरी भन्नु चाहिँ म यहाँ जोड्छु, जसरी प्रचण्ड दोस्रो चोटि प्रधानमन्त्री हुँदाखेरि चाहिँ केही विद्युत आयात थप मेगावाट चाहिँ आयात गर्ने कुरामा चाहिँ कुरा गर्नुभयो, थप विद्युत आयो इन्डियाबाट, औद्योगिक क्षेत्रमा पठाएको बिजुली चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनलाई चाहिँ काटेर यता घरायसी प्रयोजनको निम्ति डाइभर्ट गरियो। त्यो कुराले गर्दाखेरि चाहिँ घरायसी प्रयोजनको लोड सेडिङ त अन्त भयो त्यतिखेर। त्यो भएको हुनाले अहिले पनि सरकारले गर्ने कुरा के छ भने औद्योगिक क्षेत्रको समस्यालाई समाधान गर्नको निम्ति इन्डियासँग चाहिँ परराष्ट्र मन्त्री लेभलमा हुन्छ कि प्रधानमन्त्री लेभलमा हुन्छ कि अथवा चाहिँ उसको लेभलमा कुराकानी गरेर चाहिँ थप विद्युत आयात गर्ने तत्कालको विकल्प योभन्दा अर्को छ र मुकेश चाहिँ।
मुकेशजी, जस्तो डिपिजीको एउटा तर्क आयो, सुन्नुहोस् है, कुलमानजीलाई तपाईँहरूले हटाउने होइन, उहाँलाई ती राख्ने, विद्युत प्राधिकरणमा राखेर काम गर्ने क्या, काम लिने।
अब कुलमान जिल्ला हटाउने कि राख्ने त सरकारलाई प्रश्न गर्ने कुरा मैले जवाफ दिन्न। उहाँको एक दुईवटा कुरामा म कुरा भन्छु।
अनि तपाईँको चाहिँ भनाइ के छ त?
अब एउटा कुरामा म भन्छु, आउँछु म एउटा कुरामा उहाँसँग मेरो सहमत के छ भने विकास गर्ने हो भने सबैजना मिलेर गर्नुपर्छ, अनि मात्रै सम्भव छ नेपाल जस्तो राजनीतिक भोलाटाइल सिचुएसनमा।
कुलमान घिसिङ त्यहाँ बसेर काम गर्ने कि उहाँलाई हटाउने?
उहाँहरू 18 घन्टा 18 घन्टाको लोड सेडिङ कुरा गर्नुहुन्छ, मलाई यो भन्न मन थिएन, तर अब उहाँ यहाँ हुनुहुन्छ चाहिँ राम्रो जति मेरो नराम्रो अर्कोको भन्दा मैले बोल्नै पर्ने हुन्छ आज। पछिल्लो पटकको लोड सेडिङ 2060 सालबाट सुरु भएको नेपालमा होइन, र पिक लोड सेडिङ चाहिँ 18 घन्टा हो। त्यो 18 घन्टा चाहिँ कहिले थियो भन्नु होला भने 2065 साल भदौ 2 गतेबाट नेपालमा 18 घन्टाको लोड सेडिङ सुरु भयो। फर्चुनेट अनफर्चुनेट त्यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्थ्यो र उहाँको कार्यकालभरि 18 घन्टे लोड सेडिङ होइन। र तर उहाँलाई उहाँले लोड सेडिङ गराउनु भयो भनेर भनिराखेको छैन, मैले भन्न मिल्दैन, किनभने त्यो समस्या त्यस्तो थियो, बिजुलीको आपूर्ति थिएन। त्यसपछि आइसकेपछि मैले छोड्दा कुलमानजीले हटाइएको भनेको लोड सेडिङ 18 घन्टे लोड सेडिङ होइन। मैले छोड्दा त तपाईँ रेकर्डमा हेर्नु होला, मैले 2073 साल भदौ 24 गते राजीनामा गरेको हो, त्यतिखेर नेपालमा लोड सेडिङ 4 घन्टामा झरिसकेको थियो। त्यसलाई व्यवस्थापन गर्दै जाने क्रममा आउँथ्यो। मैले छोडेको एक हप्तामा त माथिल्लो मर्स्याङदी एयर चाहिँ जलविद्युत आयोजना जोडिसकेको थियो, खिम्ती ढल्केबर लाइन अन्तिम चरणमा थियो, बिजुली आउने क्रममा थियो। बिजुली त चाहियो नि। अब फर your information 2072 73 र 74को बिचमा मैले छोडेर कुलमानजी आएको एक वर्षमा नेपालको प्रणालीमा 30% बिजुली थपिएको छ। त्यो बिजुली नथपिएको लोड म्यानेज हुन्छ। त्यस कारणले बिजुली नै नभए अहिले किन समस्या भयो त? बिजुली छैन समस्या भयो, फ्याक्ट हो, यो विज्ञान हो। यहाँ कसैले कसैलाई गर्यो भन्ने कुरै वाहियात बहस जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यो विज्ञापन व्यवस्थापन केही भएको छैन। डेडिकेटेड ट्रङ्क लाइनसम्मको जहाँसम्म उहाँले कुरा गर्नुभएको छ त्यो चिज अहिलेसम्म पुष्टि हुन सकेन। उहाँले यो कुरा भन्नुभयो, के भन्ने के भन्ने भन्दा उद्योगमा दिएको बिजुली काटेर घराइसीमा दिएको भन्ने कुरा हो। म त्यतिखेरको कार्यकारी निर्देशक, एकाध उद्योगको कुरा के हो भने मलाई थाहा छैन, त्यो छानबिन गर्दा हुन्छ। अहिले पनि त्यो कुरा डिस्प्युटमा छ। यसरी सबै उद्योगलाई चाहिँ पिक आवरमा बिजुली दिएको, त्यहाँ काटेर घरायसीमा दिएको भन्ने कुरा 100% होइन 1000% गलत हो। त्यो तथ्यले प्रुफ गर्नुपर्छ। अहिले पनि त्यो कुरा डिस्प्युटमा छ नि, भनेर चाहिँ हुँदैन। त्यो बिजुली कहाँ भएको त मान्छेले देख्दैन नि, भन्नु त सजिलो छ। त्यस कारणले त्यो कुरा पनि थिएन।
त्यसकारण त्यतिखेर पनि बिजुली थपिँदै थियो। अब तपाईँलाई सुन्नुहोस् काम मैले अफजस म कसैलाई दिइरहेको छैन, सुन्नुहोस् न, म हो 4 घन्टा रेकर्डमा हेर्नुहोस्, तपाईँलाई
तर कुलमान घिसिङले गरेको कामको तपाईँले जस नदिने। तपाईँले भन्नुभयो मैले छोड्दाखेरि 4 घन्टा मात्र थियो भन्नुभयो लोड सेडिङ।
होइन, ठिक छ, त्यो ठिक छ।
भन्छु म, तपाईँलाई एउटा सानो कुरा जोडेँ मैले ढकाल सर, अनि तपाईँ बोल्नु होला।
नेपाल यहाँ सुन्नु न, उहाँले भन्नुभएको कुरामा
2072 साल फागुन 6 गते म कार्यकारी निर्देशक र अहिलेकै प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री भएको बखत हामीले 99 बुँदा एउटा ऊर्जा सङ्कट चाहिँ निवारण र ऊर्जा विकास दशक भनेर अवधारणा ल्याएका छौँ। त्यो डकुमेन्ट पढौँ न, त्यहाँ प्रष्ट लेखिएको छ त। अबको एक वर्षमा कुनै पब्लिक कन्जम्सनका लागि होइन, एक वर्षमा नेपालको लोड सेडिङ, सुखायामको लोड सेडिङ आधारभूत रूपमा अन्त्य हुनेछ र बर्खायामको लोड सेडिङ पूर्णतः अन्त्य हुनेछ। त्यो डकुमेन्ट चाहिँ कसले बनायो त भन्दा कुलमान घिसिङ त्यसको मेम्बर हुनुहुन्थ्यो, उहाँले त्यो लेखेको हो नि। उहाँलाई सोध्नुहोस् न अहिले पनि, अनि उहाँले त त्यत्तिकै लेखेको हो त। अहिले जस्तो उहाँलाई चाहिँ त्यसो भए मलाई दबाबमा लेखेँ अथवा मन्त्रीले भनेर लेखेँ भनेर उहाँले लेखेको, हामीसँग प्लान थियो, बिजुली थपिँदै थियो।
ऊर्जा मन्त्री दीपक खड्काले संसदमा बोल्दाखेरि के भन्नुभयो भन्दाखेरि केपी शर्मा ओली र मुकेश काफ्लेलाई म यसको जस दिन्छु भन्नुभयो नि त लोड सेडिङको अन्त्यको।
ठिक छ, उहाँले भन्नुभयो, उहाँको त जेनरसलाई धन्यवाद, तर जस हामी मात्रै लिन जरुरी छैन, सबै मिलेर यो काम गरेको भन्छु म।
अब यस्तो हो, यसमा
हाम्रोभन्दा अगाडिका साथीहरूले पनि गर्नुभयो, हामीले पनि गऱ्यौँ, पछाडिकाले पनि गर्नुभयो। मैले अघि नै भनिनँ, यो कलेक्टिभ इफोर्टले हुन्छ नि। तपाईँ पनि त्यसको जसको भागीदार हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। अब जस भए पनि हामी सबै मिलेर लिउँला।
जस्तो डिपिसीको भनाइ आयो नि त, अहिलेको अवस्थामा कुलमानजीसँग अब तपाईँले काम लिनु पर्यो, उहाँलाई हटाउने हो कि
प्रणालीलाई विकास गर्न हामी लागेनौँ नि। यो जस लिने होडबाजी, सुन्नुहोस् सुन्नुहोस्, यो जस
यस्तो क्या, यसमा यस्तो छ होइन,
ठ्याक्कै भन्नु, हटाउने कुरामा तपाईँको मत के?
हटाउने कुरा त हेर्नुहोस्, सरकार एउटा प्रक्रियामा अगाडि बढेको छ र जुन प्रक्रियामा सरकार अगाडि बढेको छ त्यसबाट पछाडि फर्कन सकिन्छ जस्तो मलाई लाग्दैन। Law of supremacy of law देशमा कायम हुनुपर्छ, भविष्यका निम्ति पनि गलत नजिर हुनुहुन्न। अब उहाँ र सरकारका बिचका के के कुरा हुन् उहाँहरू जान्नुहोला, तर कानुनको शासन चाहिँ त्यसमा बहाल हुनुपर्छ। मेरो कुरा चाहिँ यति हो।
त्यो सरकारले हटाउन सक्छ कुलमान घिसिङलाई?
मजाले हटाउन सक्छ। हितेन्द्रदेव शाक्यलाई हटाएन भने, हितेन्द्र शाक्यको नियुक्ति र उहाँको नियुक्ति त पहिला हितेन्द्र शाक्यलाई हेर्नु न, उहाँ अहिले उहाँहरू भनिराख्नु भएको छ, छोडेपछि हितेन्द्र शाक्यलाई कति अन्याय भएको होला। त्यो मान्छेप्रति कसैले एक शब्द खर्च गरेको छ? उहाँ पनि देशको नागरिक हो नि, उहाँलाई के आरोप थियो र? उहाँले के गर्नुभएको थियो र? तर उहाँलाई हटाएर कुलमान घिसिङ आउनु हुने, उहाँलाई हटाएर अर्को आउनु नआउने हुन्छ? जे हुन्छ भोलि कोर्टबाट हुन्छ, के फरक पर्छ? कानुनले भन्छ भने गलत भन्छ भने गलत हुन्छ, सही भन्छ भने सही हुन्छ।
अब यसमा यस्तो छ ऋषिजी, एउटा के छ भने अहिले पनि हामी कहाँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विवाद यो मुलुकमा अझै पनि चलिराखेको छ, होइन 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 सुन्नु न, त्यो भएको हुनाले पिक आवरको बिजुली उद्योगहरूले पाए कि घरायसी पर्यटनका मान्छेले पाए भन्ने कुरा तथ्य, प्राविधिक तथ्य विद्युत प्राधिकरणमा सुरक्षित होला उहाँले भने जस्तै, तर प्र्याक्टिकली हामी लोड सेडिङ भोगेरै आएका मान्छेले पनि देखिरहेकै कुरा हो, यसमा थप विवाद गर्नु जरुरी छैन।
त्यसको समाधान किन भएन त? कारण के त? ट्रङ्क र डेलिकेट लाइनको समस्या समाधान हुनु पर्यो नि त, उद्योगपति व्यापारीले पैसा बुझाउनु पर्यो,
अर्को कुरा के छ भन्दाखेरि अहिले कुलमान घिसिङलाई घटाउनु पर्ने अपराध चाहिँ के त? हटाउनु पर्ने अपराध के? गरे अपराध के?
सरकारको कुरा मान्नु भएन, सरकारलाई असहयोग गर्नुभयो।
कसरी असहयोग गर्नुभएको छ उहाँले? असहयोग गरे के छ? असहयोग गरे के छ भन्ने कुरा होइन।
त्योभन्दा पहिले हितेन्द्रदेव शाक्यले के अपराध गरेको थियो?
एउटा कुरा के छ भने होइन यहाँ सुन्नु न, अब एउटा कुरा के छ भने कुलमानजीले राम्रो काम गरिराख्नु भएको छ भने त आम नागरिकले भनेको छन्, उहाँलाई स्वीकार्न गाह्रो होला, उहाँ नि पूर्व कार्यकारी अधिकृत हुनु, उहाँकै कार्यकालमा बिजुलीमा त्यो 4 घन्टा पनि घटाउनु भएको भए संयोगले होस् अथवा योजनाबद्ध ढङ्गले होस् उहाँकै कार्यकालमा होइन, ठिक छ, 12 घन्टाबाट 4 घन्टा ल्याउनु भयो, जिरोमा ल्याउनु भयो भए आज कुलमानको सट्टा हामी उहाँको चर्चा गरिरहेको हुन्थ्यौँ होला, होइन, चरी गरिरहेको हुन्थ्यौँ होला।
अनि म किन अस्वीकार किन गर्नु? नराम्रो कसले गरेको छ त्यो भन्नु पर्यो। 4 घन्टा त ल्याएँ सर, म 12 घन्टामा छिरेको 4 घन्टामा ल्याएँ नि। जिरो त अब हेर्नुहोस् न, एक मिनट अब जिरो त नआउन सक्छ नि, सबै लाग्न सक्छ नि।
तर होइन, तर जसले परिणाम दियो मुलुकलाई, जसले परिणाम दियो, जसले इमान्दारितापूर्वक काम गर्यो, जसले खट्यो, जसले दुःख गर्यो, त्यसलाई चाहिँ ह्युमिलेट गरेर यो राज्यले पाउँछ के? उसै त हाम्रो देशमा सतीले सराप्या देश भन्छन्, राम्रो काम गर्नेको कहिल्यै भलो हुँदैन भनेर भन्ने। अनि त्यसपछि हामी फेरि सरकारमा हुँदाखेरि चाहिँ अलिकति राम्रो काम गरेर देशमा केही परिणाम दिएका प्रशासकहरूमाथि चाहिँ किन गर्नु पर्यो?
तपाईँले ह्युमिलेट किन गरे कुलमान घिसिङलाई भन्नुहोस् त?
सुन्नुहोस्, कुलमानजीको अघिल्लो पटकको नियुक्ति जहिले मैले राजीनामा गरेर है, मैले राजीनामा गरेर कुलमानजी आउनुभयो, बडो विधिसम्मत थियो, त्यसमा मेरो कुनै क्वेसन छैन। उहाँले कति राम्रो गर्नु भएन त्यो बहस होला, अहिले पनि उहाँ नै हुनुहुन्छ, त्यो राम्रो गरेको भए अहिलेसम्म किन टिकेन, टिकाउ किन भएन, आफ्नो ठाउँमा छ। दोस्रो पटकको उहाँको नियुक्ति आफैमा गैर कानुनी थियो। हितेन्द्रदेव शाक्यलाई उहाँले भनेको थियो के अपराध गरेको थियो हितेन्द्र शाक्यले र उहाँलाई हटाइयो। अहिले एउटा स्पष्टीकरणको मौका नदिकन हितेन्द्र शाक्यलाई त्यो पदबाट हटाइएको छ, जबकि उहाँ कुलमान घिसिङको नियुक्ति र हितेन्द्र शाक्यको नियुक्ति नेपालको कानुन बमोजिम एउटै हो। त्यो प्रश्नको जवाफ दिएपछि मात्रै कुलमानजीमा आउनुपर्छ। त्यस कारणले हामीले कानुनको सुप्रिमेसीको कुरा गर्ने हो।
होइन, हितेन्द्रजीको विषय अदालतमै छ। अब यहाँ हामीले होइन, अदालतमै छ, अदालतमै भएको विषयकै बिचको उहाँ रिटायरै पनि भइसक्नुभयो होइन।
अदालतले घेरिदिएन अनि देशमा के गर्नुहुन्छ? अब अघि मैले त्यही भने त ठिकै छ त। अब कुलमानजीको बारेमा भोलि केही भयो भने अदालत जाने, अदालतले जे भन्छ त्यो मान्ने।
अब होइन, ठिक छ, अदालत होइन, यस्तो अदालत जालान नजालान अब त्यो उनको व्यक्तिगत कुरा हो क्या।
अब
यहाँ कुलमानजी हुनुहुन्न, त्यस कारणले म कुलमानजीको अन्धभक्त, उहाँ कुलमानजीको अन्ध समर्थक भएर यहाँ बहस गरेर पनि केही फाइदा छैन। तर मैले देखेको कुरा के छ भन्दाखेरि आजको दिनमा यो देशका नागरिकले बुझेको कुरा, यो देशको लोड सेडिङ हटाउने बेलाको, हटाउन लागेको, हटाउन सहयोगी भूमिका खेलेको, आफ्नो ठाउँमा विद्युत प्राधिकरणको नेतृत्व गरेको मान्छे कुलमान घिसिङ हो। यो देशको पछिल्लो चरणको विद्युतीकरणकै कुरा गर्दा झन्डै 98+ प्रतिशत जनताका विद्युतीकरण पुर्याउनलाई महत्त्वपूर्ण भूमिका खेलेको पात्र हो। यो देशको ऊर्जा सङ्कट समाधान गर्न लागि परेको, भिडी परेको एउटा योद्धा हो। भलै उहाँले 100% रिजल्ट दिनुभयो, सबै कुरा उहाँ आएर पनि 100% हुँदैन, म आएर पनि हुँदैन, तपाईँ गएर पनि हुँदैन, यो कुरामा कुनै डाउटै छैन। तर त्यो कुरामा इमान्दारितापूर्वक जनताले देख्ने गरी क्या, हामीले भाषण गरेर मात्र बुझ्ने होइन कि जनताले देख्ने गरी काम गरेको योद्धा हो, पात्र हो, एउटा कर्मचारी हो, होइन, एउटा विज्ञ हो। त्यस कारणले चाहिँ अहिले सरकारलाई मेरो फेरि पनि सुझाव छ, सरकारलाई मेरो यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत फेरि पनि सुझाव छ, राम्रा काम गर्नेहरूलाई ह्युमिलेट गर्ने होइन, प्रोत्साहन गर्नुपर्छ। विधिको शासन भए त्यो पनि त होला नि।
तर तपाईँहरूले चाहिँ नि देशको राजनीतिलाई राम्रोसँग हेर्नु भएको छ। प्रचण्ड 3 पल्ट प्रधानमन्त्री बन्नुभयो, तर उहाँले ऊर्जा मन्त्रीमाथि गम्भीर आरोप लगाउनु भयो, कुलमान घिसिङको उहाँले बचाउ गर्नुभयो।
यस्तो हो कुलमानजीको
होइन, माओवादी पार्टी र कुलमान घिसिङको लेनदेन छ क्या?
अब यो चाहिँ छैन छैन छैन, त्यस्तो केही पनि छैन,
आर्थिक लेनदेन छ भन्छन् मान्छेले बाहिर। तपाईँको पार्टीलाई उहाँले सहयोग गर्नुभएको छ आर्थिक।
होइन होइन, त्यो बेकारको कुरा नचाहिने।
अहिलेसम्म पार्टी चलेको कुलमान घिसिङकै कारणले भनेर भन्छन् मान्छेहरू बाहिर।
अनि यस्ता मान्छेले लगाएका सबै होइन, आरोप लगाउनेले त अब यो देशमा के के आरोप लाउँछन्, सबै आरोपको खण्डन गरेर साध्य हुने देश होइन यो।
आइरहेछ नि त आरोपहरू त।
मान्छेहरू बोल्न स्वतन्त्र छन्, त्यस कारणले सबैले सबैलाई आरोप लगाइरहेका छन्, त्यो विषयमा जाँदैन। तर माओवादी पार्टीको केन्द्रीय सदस्यको नाताले म यति कुरा चाहिँ तपाईँसँग आँखामा आँखा जुधाएर भन्छु, कुलमानको पक्षमा पैसाका कारणले माओवादी लागेको छैन, पैसा लिएको पनि छैन र उनले राम्रो छैन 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 छैन, हामीले पैसा लिएका छैनौँ र हामीले कुलमानको ठाउँमा अर्को कोही आएर असल काम गर्छ भने भोलि मुकेशजी नै पुगेर त्यहाँभन्दा थप काम गर्नु भने तपाईँको टेलिभिजनमा म मुकेशजीकै बचाउ गर्न आइपुग्छु नि।
एक रुपियाँ पैसा पनि लिएको छैन कुलमान घिसिङ माओवादीले। माओवादी चोखो छ।
असल काम गर्ने, राम्रो काम गर्ने मान्छे बचाउ गर्नलाई पैसा चाहिन्छ र? चाहिँदैन। त्यस कारण यो बेकारको आरोप हो,
सरकारले हटायो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? माओवादीले के गर्छ?
हामी विरोध गर्छौँ। हामी विरोध होइन होइन, यहाँ सुन्नु न, हामी हाम्रो मत राख्छौँ के छ भने यो सरकार विधिको शासनमा चल्ने हो भने जम्मा 3-4 महिना अब कार्यकाल बाँकी रहेको एउटा कर्मचारी जसले राम्रो गर्यो भन्ने कुरा आम जनतालाई पनि लागेको छ कि होइन, आम जनतालाई पनि लागेको छ।
विरोध गर्नुहुन्छ सडकमा, सदनमा।
त्यस्तो मान्छेलाई ह्युमिलेट गरेर यो सिस्टममा राम्रो काम गरे पनि उयो हो, नराम्रो काम गरे पनि उयो भन्ने म्यासेज दिने कुरा राम्रो हुन्न, सरकारले ठिक गरेन भनेर हाम्रो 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 पोजिसन हामी क्लियर गर्छौँ, पहिलो कुरा होइन। अब आम जनताले के गर्छ त्यो जनताको कुरो हो।
मुकेश जस्तो डिपिजीको एकदम स्पष्ट कुरा आयो होइन, आयो नि त उहाँको धारणा त एकदम कुनै पनि हालतमा हटाउन मिल्दैन डिपिजीको कुरा होइन।
नहटाइ हुन्थ्यो भन्ने कुरा मिल्दैन, मिल्छ मिल्दैन त भन्नु भएन।
होइन, डिपी ढकालको कुरा त त्यही हो नि, बटम लाइन त होइन ठ्याक्कै।
ठिक छ, यतिसम्म कुरा ठिक हो। उहाँहरूले आफ्नो अभिमत राख्ने हो, यो त संविधानले दिएको कुरा हो। हरेक नागरिकले आफ्नो अभिमत राख्न पाउँछ, पार्टीले पोजिसन राख्न पाउँछ, यसलाई त welcome गर्नुपर्छ, त्यो कुरालाई अन्यथा कुरो भएन।
ऊर्जा मन्त्रीले काम गर्नुभएको छ ऊर्जा क्षेत्रमा 8 महिनामा,
अनि प्रयास गर्नुभएको छ, 3-4वटा उहाँले नीतिगत कुराहरू गर्नुभयो। अब यो चाहिँ अब होइन, अब 28,500 मेगावाटको एउटा यो चाहिँ रोड म्याप चाहिँ आएको छ, यसलाई सकारात्मक कुरा भन्नुभएको छ।
जस्तो सुधारको लागि उहाँले चालेका कदम 1 2 3 भन्नुहोस् 10 वर्षमा त्यो आयो, कार्यपत्र आयो, मार्गचित्र आयो।
अब एउटा गरिब होइन, हाम्रो त के भने जलविद्युत विकासमा त गरिबी न्यूनीकरण गर्ने मूल लक्ष्य हो। यो लक्ष्यलाई पुरा गर्न अब चाहिँ न्यून विपन्न वर्गहरूलाई सेयर होइन लागि चाहिँ बिना धितो ब्याङ्कबाट ऋण लिने चाहिँ कुराहरू आएको छ। प्राइभेट सेक्टरलाई ट्रान्समिसन लाइनमा इन्भल्भ गर्ने विषयहरू आएका छ। प्रयास एउटा भएको छ, भले 8 महिना भएको छ, यो मूल्याङ्कन गर्ने कुरा छैन। अघि म एउटा सानो कुरा चाहिँ जोड्न चाहन्छु। कुरा ठिकै हो। अब यो चाहिँ अब प्रचण्ड राष्ट्रको नेता हुनुहुन्छ है, उहाँलाई म बडो आदर नै गर्छु। मैले पनि छोटो समय काम गरेँ उहाँसँग, म मतलब काम गर्ने शैलीसँग ह्याप्पी पनि छु। तर माओवादीबाट चाहिँ यो पछिल्लो समय 8 वर्षमा 5 जना ऊर्जा मन्त्रीहरू हुनुभयो। तपाईँले नामै लिइहाल्नु, मैले फेरि लिइराख्नु जरुरी भएन। उहाँहरूले मैले पब्लिकली चाहिँ हाम्रो कुलमानजीको डिफेन्स गरेको सुनिरहेको छैन है। तर अब सम्माननीय प्रचण्डज्यू चाहिँ अब अहिले पूर्व प्रधानमन्त्री, प्रतिपक्ष दलको नेता, उहाँले चाहिँ के भने अब बिहानदेखि बेलुकासम्म, अब चाहिँ सडकदेखि सदनसम्म, अब रेडियो टेलिभिजनदेखि लिएर चाहिँ तारे होटलसम्म बैठकमा पनि हरेक ठाउँमा चाहिँ नछुटाइकन चाहिँ उहाँको विषय चाहिँ उठान गर्नुहुन्छ होइन। अब अनौपचारिक सम्बन्धको कुराहरूमा मलाई केही प्रवेश गर्नु छैन, उहाँले जे भन्नुभयो अहिले त्यही नै हो भन्ने मानौँ, ठिक छ, त्यसमा कुरा नजाउँ, हामी जान पनि हुँदैन। तर मलाई एउटा कुरा लागेको तपाईँलाई आज मैले भन्नै पर्छ, यो डेडिकेटेड ट्रङ्क लाइनको विषयमा प्रधानमन्त्री र विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका बिचमा खासै सम्बन्ध त रहँदैन होइन।
तर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँले डेडिकेटेड ट्रङ्क लाइनको विषयमा एउटा गम्भीर निर्णय चाहिँ गर्नुभएको छ क्या। उहाँले अहिले विषयलाई विषयान्तर गर्नुभएको छ। यो निर्णयको कपी पनि मसँग यहाँ सुरक्षित छ। अब समय भएन भने उहाँलाई म अफ टाइममा देखाइदिन्छु होइन।
भन्नुहोस् त के छ त्यहाँ?
यो चाहिँ हेर्नुहोस्, यो के भने 2021 साल 1/27 गते प्रधानमन्त्री मन्त्री परिषद कार्यालयले गरेको निर्णयमा के छ भने नेपाल सरकारको निर्णयमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुलको विवाद समाधानका लागि नेपाल सरकार मन्त्री परिषदको 80/9/24 को निर्णय बमोजिम गठित जाँचबुझ आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन उल्लेखित राय सुझावहरू देहाय बमोजिम गर्ने गरी कार्यान्वयन गर्ने भनेर तीन खण्डमा बाँडिएको छ। पहिलो खण्डमा तपाईलाई चाहिँ यो अदालतमा मुद्दा विचाराधीन रहेकोले 2072 साउनदेखि 2072 पुससम्मको चाहिँ पैसा हाललाई नलिने भनेको छ। यो 1 अरबभन्दा कम छ यो पैसा है। दोस्रो खण्डको चाहिँ 2072 माघदेखि 2075 वैशाखसम्म चाहिँ लोड सेडिङ कायम रहे पनि महसुल निर्धारण आयोगले नगरेको आदि कारण देखाएर चाहिँ यो चाहिँ प्रचलित कानुन बमोजिम गणना गरी लिने भनेको छ। यसलाई अहिले चाहिँ उठाउन खोजेको कुलमानजीले सरकारले नदिएको, मन्त्रीले नदिएको भनेर प्रचार गरेको छ। तेस्रो खण्ड गम्भीर छ हेर्नुहोस्। तेस्रो खण्ड चाहिँ तेस्रो अवधि 2075 जेठदेखि 2077 असारसम्म अवधिको डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको थप महसुल नलिने भनेर निर्देशन दिएको छ। यो 16 अर्ब रुपियाँ बराबर छ।
16 अर्ब रुपियाँको लेनदेन गर्यो
22 अरबमा 22 अरब।
होइन, मैले पनि यो विषयमा
त्यो त नभन्नु, त्यो फेरि भन्दिनँ म, त्यो म भन्दिनँ होइन। यो मन्त्री परिषदको निर्णय चाहिँ म कपी दिन्छु।
एक शब्द भन्दाखेरि
एक शब्दमा होइन, यसमा के छ भने हाम्रो भक्तजीको नेतृत्वमा एउटा 75 सालमा एउटा समिति बन्यो, त्यसले 7 अर्ब रुपियाँ वरिपरिको गर्यो। त्यसपछि त्यो जरिवाना आदि इत्यादि थपिँदै थपिँदै गएर त्यो 20-21 अर्बमा पुगेको छ होइन, पुगेको त्यही होइन त। अब 25 अर्ब पुग्छ। अब एक वर्षपछि इन्टरभ्यू गर्नु भने 30 अर्ब पुग्छ। अनि कसैले प्रचण्डले 30 अर्ब मिनादियो भनेर अर्थ लाग्दैन। त्यहाँ उहाँले भने जस्तो एउटा मिनाइदिएको छैन नि, त्यहाँ हाललाई नउठाउने भनेको छ कि होइन, होइन, यहाँ सुन्नु न, यहाँ विद्युतमा तिनवटा कुरा छ क्या मैले बुझेको। मैले एउटा कुरा के छ, एउटा कुरा अघि उहाँले भने खण्ड एकको अदालत गएको कुरा छ, अदालतमा विचाराधीन मुद्दामा सरकारले निर्णय गर्न सक्दैन, ठिक छ हो।
ठिक छ,
दोस्रो कुरा के छ भने लोड सेडिङ अन्त भइसकेको जुन समय अवधिको कुरामा अथवा विवादमा रहेको, अहिले विवादमा रहेको कुरा छ,
विवादमा रहेको चिज मिनादिएको
होइन, मिनादिएको होइन, विवादमा रहेको कुरालाई पछि गर्ने भनिएको छ, त्यहाँ पछि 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 गर्ने भनिएको छ। र त्यो जुन समिति जुन बन्यो त्यो 75 सालमा समितिले चाहिँ 7 अर्ब रुपियाँ जुन भनेर भन्यो त्यो छ। यसमा फेरि हाम्रो माओवादीको के छैन भन्दाखेरि क्याबिनेट डिसिजन यदि हामीले गलतै गरेका रहेछौँ भने पनि यहाँ सुन्नु, होइन, यहाँ सुन्नु न, गलतै गरेका रहेछौँ भने पनि हामीले कुनै उद्योगिक व्यवसायीको होइन, प्रमाणै होइन नि, क्याबिनेट निर्णय त उहाँले प्रमाणै दिनुभयो, क्याबिनेट बकाइदासँग सरकारी वेबसाइटमा उपलब्ध हुने कुरा उहाँले छुट्टै प्रमाण पेस गरे भन्ने विषय नै लिनु पर्दैन।
त्यो त गलत मुकेश काफले त प्रमाण दिनुभयो,
उहाँले त्यहाँबाट ल्याउनु भयो, उहाँको लागि त्यसको लागि उहाँलाई धन्यवाद छ, उहाँले आफ्नो मत राख्नुभयो। तर त्यतिखेर भने 5 अर्ब के अरे 7 अर्ब वरिपरिको हर्जना जरिवाना हुँदै बढ्दै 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 गएको रकमको विषय छ। हाम्रो अस्ति सम्माननीय प्रधानमन्त्रीले हाउसमा पनि बोल्नुभयो, पुष्पकमल दाहालले प्रचण्डले, मेरो क्याबिनेटमा त्यस्तो छ भनेदेखि तपाईँहरू 21 अर्ब उठाउनुहुन्छ भने एज अ विपक्षी दलका हिसाबले हामी तपाईँहरूको साथमा हुन्छौँ भने उठाउन हामीले रोकेको छैनौँ।
डेडिकेटेड दुवैलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, रमाइलो
लागि नमस्कार, thank you.
धन्यवाद,
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।